प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा दलहरू आफ्ना रणनीति पुनः व्यवस्थित गर्न थालेका छन्। यही क्रममा नेकपा एमाले केही संवेदनशील निर्वाचन क्षेत्रमा चुनावी तालमेलको प्रस्ताव अघि सारेको थियो। तर नेपाली कांग्रेस र नेकपाले त्यो प्रस्ताव अस्वीकार गरेपछि एमालेको योजना अधुरो हुने संकेत देखिएको छ। यसले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राजनैतिक रूपमा अप्ठ्यारो अवस्थामा पुर्याएको छ। एमाले खास खास क्षेत्रमा प्रतिस्पर्धा कडा हुने आकलन गर्दै कांग्रेस वा नेकपासँग तालमेल गरेर जित सुनिश्चित गर्ने चाहना राखेको थियो। अध्यक्ष ओलीले कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग प्रस्ताव राखेको चर्चा थियो। तर दुवै दलले चुनाव अघि कुनै किसिमको तालमेल नगर्ने अडान लिएपछि एमालेको प्रयास सफल हुन सकेन। नेकपाका नेता प्रकाश ज्वालाका अनुसार प्रचण्ड र माधव नेपालले एमालेसँग तालमेल नगर्ने निष्कर्ष बैठकमै सुनाइसकेका छन्। पार्टीको चुनावी माहौल सकारात्मक बन्दै गएको भन्दै अरूसँग सहकार्यको आवश्यकता नरहेको नेकपाको तर्क छ। यो अडानले एमालेको रणनीतिक विकल्प साँगुरो बनाएको छ। उता कांग्रेसले पनि पत्रकार सम्मेलन गरेरै चुनाव अघि कुनै गठबन्धन नगर्ने स्पष्ट घोषणा गरेको छ। कांग्रेस प्रवक्ता देवराज चालिसे पार्टी एक्लै आफ्नै बलमा 165वटै क्षेत्रमा प्रतिस्पर्धा गर्ने बताएका छन्। विशेष महाधिवेशनपछि सभापति गगन थापाको नेतृत्वमा कांग्रेसले गठबन्धनभन्दा संगठन र आत्मनिर्भर प्रतिस्पर्धालाई प्राथमिकता दिएको देखिन्छ। कांग्रेसभित्र देउवा तालमेलका पक्षमा भए पनि उनको प्रभाव कमजोर बन्दै गएको र गगन थापा पहिलेदेखि नै तालमेलको विपक्षमा रहेको कारण कांग्रेसबाट सकारात्मक संकेत आउन सकेन। यसले एमालेको अपेक्षामा थप निराशा थपेको छ। एमाले भने चुनावी सहकार्यको ढोका पूर्ण रूपमा बन्द गरेको छैन। पार्टी उपाध्यक्ष रामबहादुर थापा बादलले देश चलाउने शक्ति विरुद्ध उभिने दलहरूसँग सहकार्य हुन सक्ने बताएका छन्। एमाले केही क्षेत्रमा विन-विन अवस्थाको सहकार्य सम्भव हुने संकेत गरे पनि मुख्य प्रतिस्पर्धी दलहरू तयार नभएपछि त्यो रणनीति कमजोर बनेको छ। खास गरी एमाले अध्यक्ष ओलीको निर्वाचन क्षेत्र झापा 5 र महासचिव शङ्कर पोखरेलको दाङ 2 एमालेका लागि प्रतिष्ठाको विषय बनेको छ। झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन ओलीसँग प्रतिस्पर्धामा उत्रिएका छन्। रास्वपाको लहर बढ्दै गएको विश्लेषणका कारण ओलीले आफ्नो क्षेत्रमा तालमेल मार्फत सुरक्षित जित खोजेका थिए। अघिल्लो निर्वाचनमा ओलीले राप्रपासँग तालमेल गरेर जित निकालेका थिए, तर यसपटक राप्रपाले पनि चुनावी तालमेल नगर्ने बताइसकेको छ। नेकपा र राप्रपा दुवैले सहकार्य अस्वीकार गरेपछि झापामा ओलीलाई चुनौती बढेको छ। त्यस्तै दाङ 2मा महासचिव शङ्कर पोखरेललाई पनि बलियो प्रतिस्पर्धा सामना गर्नुपर्ने अवस्था देखिएको छ। एमाले नेतृत्वले यी दुई क्षेत्रमा तालमेललाई अत्यन्त आवश्यक ठानेको थियो, तर अन्य दलहरूको अडानका कारण एमाले एक्लै मैदानमा उत्रिन बाध्य हुने संकेत छ। राजनैतिक रूपमा हेर्दा एमालेको तालमेल प्रस्तावले पार्टीभित्रको आत्मविश्वास भन्दा बढी चिन्ता झल्काएको टिप्पणी पनि हुन थालेको छ। अब कांग्रेस र नेकपाले अन्तिम समयमा आफ्नो अडान परिवर्तन नगरेसम्म एमालेको तालमेल चाहना पूरा हुने सम्भावना न्यून देखिन्छ। यसले एमालेको चुनावी रणनीति पुनः एक्लै प्रतिस्पर्धामा केन्द्रित हुनुपर्ने अवस्था बनाएको छ।